त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले केन्द्रीय कमिटिको बैठक सुरु। वामदेव गौतमको राजीनामा अस्वीकृत। विधान महाधिवेशनलाई एकता बनाउन अध्यक्ष केपी शर्मा ओलीको आग्रह। एमाले केन्द्रीय कमिटिको बैठकको सुरुमै ओलीलाई ठाडो प्रश्न, 10 बुँदे सहमति कार्यान्वयनमा किन असमानता? काङ्ग्रेसको महाधिवेशनमा मिलन बिन्दु, मधेसको सभापति काठमाडौँबाट प्रधानमन्त्री र पहाडको राष्ट्रपति, काङ्ग्रेसमा पार्टी कब्जाको षड्यन्त्र। चितवनमा प्रचण्डसँग चुनाव लड्न रामबहादुर थापा बादल तयार, एमाले जेठ 2 मा फर्किए पनि आफू यस्ता स्थितिमै रहने। केपी ओली मार्क्सवादी र कम्युनिस्ट होइन, सामन्ती हिन्दू अतिवादी हो प्रचण्ड। टोपबहादुर र बादलप्रति प्रचण्डको टिप्पणी, कोही कोही मन्त्री बनाएपछि ठिक हुन्छन् भन्ठानेको त पागल पो भए। सिस्नो जस्तो पोल्ने सरकारलाई अर्को चुनावमा तातो पानी लगाएर ठिक पार्छु केपी शर्मा ओली। प्रचण्डको अराजकता र माधव नेपालको प्यालनबन्दीले एकता भत्कियो। र गठबन्धन सरकारलाई पञ्चगुटको संज्ञा दिँदै केपी शर्मा ओलीले भने, मन्त्री परिषद विस्तार गर्न नसक्नेहरूले नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न खोज्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। हेर्दा हेर्दै मुलुक जीवन र मरणको दोधारमा पुगेको छ, तर सत्ताको अन्धो आकांक्षाले कुनै पनि राजनीतिक दलको पनि आँखा खोलिन भने सकेको छैन। सबै पार्टीका धुरीबाट विग्रह, स्वार्थ, सिद्धान्त, हिंसा र अनैतिकताको दूषित धुवाको मुस्लो निस्किरहेको छ। कुनै पनि पार्टी आफ्नै नेताबाट बर्बादीको दुर्दशा भोग्न विवश छ र नेताका वरिपरि माफिया, तस्कर, दलाल, भ्रष्ट, चाकरी बाजे, लठैत र दासहरूको बोलवाला छ भने त्यहाँ निष्ठावान कार्यकर्ताको महत्त्व रहेको छ। नेपाली काङ्ग्रेसभित्र नेता निर्मित अस्तव्यस्तता दिनदिनै घनीभूत भइरहेको छ। यो पार्टीभित्र दलीय संस्कार वा सङ्गठनात्मक चरित्र पुरै ध्वस्त भइसकेको छ। नेताहरूबाट सिंहदरबार प्राप्तिको अन्धो लोभमा आफ्ना पार्टीलाई शौचालय नै बनाएका छन्। यसमा सबै नेपाली काङ्ग्रेसको दुर्दशा झन भयावह बढ्दै गएको छ। लाक्षणिक रूपमा काङ्ग्रेस साउन्ड ट्र्याक बिग्रेको ग्रामोफोन रेकर्ड जस्तो भएको छ, जसले लोकतन्त्र शब्दको निशर्त सुगा रटान बाहेक केही बोल्न सक्दैन। यदुवंशी चरित्रको आपसी कलह र लुच्छालुच्छीका कारण अहिले नेपाल ध्वस्त हुने सम्भावना बढ्दै गएको छ। प्रधानमन्त्रीको लागि नेपालका राजनीतिक दलहरू लडिरहेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलले चितवनमा आफू प्रचण्डसँग चुनाव लड्न तयार रहेको बताएका छन्। उनले एमाले पार्टीभित्र 10 बुँदे कार्यान्वयन हुने अवस्था भए पनि आफू साबुकै जिम्मेवारीमा रहने विश्वास व्यक्त गरेका छन्। प्रेस चौतारी नेपाल चितवनले भरतपुर विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता बादलले चितवनमा प्रचण्ड भर्सेस बादलको चुनाव हुने ठोकुवा गरेका छन्। उनले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई समाजवाद र राष्ट्रियता विरोधी भएको आरोप समेत लगाएका छन्। राष्ट्रियता, समाजवाद र समृद्धिको लाइन मैले छाडेको छैन, पुष्पकमल दाहालले छाडिसकेका छन्। उनले भने उनी दक्षिणपन्थी विचलनतिर लागे, पार्टीको लाइन छाडेर पलायन भए। उनले राष्ट्रियतामा नयाँ चुनौतीहरू देखा परेको समेत बताएका छन्। गृह मन्त्रालयले अस्ति भर्खरै आदेश जारी गर्यो, मित्र राष्ट्रको विरुद्धमा आँच आउने अभिव्यक्ति विरोधीहरू गर्न नपाउने भनेर। उनले भने लिम्पियाधुराको प्रश्न होस् या एमसीसीका विषयमा विरोध गर्न नपाउनु भनेको उहाँहरूले लिएको राष्ट्र विरोधी लाइन हो, लोकतन्त्र विरोधी लाइन हो। आय स्रोत खुलाउन नपर्ने नीति ल्याएर सरकारले कालो धनलाई संरक्षण गर्न खोजेको आरोप लगाएका छन्। उनले प्रचण्ड बिस्तारै एक्लिने दावी समेत गरेका छन्। पार्टी फुटाएर जानेहरूले समाजवादको लाइन छाडेका छन्, हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी नै छ। उनले भने माओवादीभित्र अन्तर्विरोध छन्, स्वयं प्रचण्डले आफू एक्लै हुने त होइन भनेर चिन्ता व्यक्त गरेको समेत पुष्टि गरेका छन्।
दर्शकबिन, त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टीको उपाध्यक्ष सहित सबै जिम्मेवारीबाट दिएको राजीनामा अस्वीकृत गरेको छ। उनले गत भदौ 18 गते बुझाएको राजीनामा अस्वीकृत भएको हो। उनले आफू एमालेको सबै जिम्मेवारीबाट मुक्त भएको घोषणा गर्दै एमालेमा राजीनामा बुझाएका थिए। उनले बुझाएको राजीनामा पत्रमा भनिएको छ, म आफै संलग्न भएर निर्माण भएको नेकपा एमालेमा तपाईकै गलत विचार, प्रवृत्ति र शैलीका कारण यस पार्टीमा रहिरहन असमर्थ भएकाले आजको मितिबाट पार्टी उपाध्यक्ष र पद सबै जिम्मेवारीबाट राजीनामा दिएको छु। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गरिएको राजीनामा पत्रमा गौतमले पटक पटक व्यक्तिगत सुझाव दिँदा पनि ओली व्यक्तिवादी र स्वेच्छाचारी बन्दै गएको आरोप लगाएका छन्। राजीनामा पत्रमा प्रतिनिधि सभा भङ्गदेखि पार्टी सञ्चालनमा अध्यक्ष ओलीको कार्यशैलीको आलोचना गरिएको छ। उनले राजीनामा दिएपछि आफ्नो भावी कदमबारे गौतमले केही उल्लेख गरेका थिएनन्। ओलीसँगको 4 दशक लामो मित्रता भविष्यमा पनि रहने अपेक्षा उनले गरेका थिए। यससँगै नेकपा एमाले विभाजित भएपछि नेकपा एकीकृत समाजवादी गठन भएको थियो। दर्शकबिन, त्यसैगरी नेकपा एमालेको आजदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले यही असोज 15 देखि 17 गतेसम्म हुने विधान महाधिवेशनका लागि तयार राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा आयोजित बैठकको आरम्भमा मन्तव्यसहित अध्यक्ष ओलीले प्रतिवेदन प्रस्तुत गरेका हुन्। बैठकमा सांगठनिक प्रतिवेदन तथा विधान संशोधनको मस्यौदा प्रस्तुत गर्नुका साथै छलफल हुने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटिको सुझावसहित प्रतिवेदन ल्याइएको र विधान महाधिवेशनको व्यवस्थापनलाई पनि सँगसँगै अगाडि बढाउनु पर्ने बताएका छन्। उनले भने, विधान महाधिवेशनलाई व्यवस्थित, एकताबद्ध र मर्यादित रूपमा सम्पन्न गर्नुपर्नेछ। हाम्रो आन्तरिक र राष्ट्रिय राजनीतिका समस्या छन्, त्यसमा छलफल गर्नुपर्छ। आगामी मङ्सिरमा हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशन, त्यसपछि तोकिने स्थानीय निर्वाचनको तयारीमा जुट्न आवश्यक रहेको उनले बताएका छन्। बैठकमा पार्टीका केन्द्रीय निकायमा प्रतिवेदन प्रस्तुत गरिने भएको बताइएको छ। दर्शकबिन, त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिहिबार पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध निकै तल्लो स्तरको गाली गलौजमा उत्रिएका छन्। दाहाल ओलीमाथि खनिनुको कारण नेकपा एकीकरण हुँदा भएको सहमति कार्यान्वयन नगरेकाले रहेछ। सोही प्रसङ्ग कोट्याउँदै अध्यक्ष दाहालले बिहिबार काभ्रेको पाँचखालमा आयोजित वाइसेल भेलामा भने, ओलीले अढाई अढाई वर्ष प्रधानमन्त्री बन्ने सहमति तोडेपछि पालो पालो अध्यक्ष बन्ने सहमति तोडेपछि विदेशीको अगाडि घुँडा टेक्न पुगे। त्यसैले ओली राष्ट्रिय आत्मसमर्पणवादी, प्रतिक्रियावादी, फासिस्ट प्रतिनिधि हो। दाहालको गाली यतिमा सीमित रहेन। उनले ओलीलाई घोडाबाट पछारेर बालुवाटारबाट निकालेको बताएका छन्। यस्तै दाहालले ओली प्रधानमन्त्री पदबाट हटेपछि बालुवाटार फर्कदा तामझामका साथ गएको भन्दै आक्रोश व्यक्त गरेका छन्। दाहालले भने, बालुवाटारबाट बालकोट जाने भनेका त प्रधानमन्त्रीको त लास लिएर गएको जस्तै हो नि राजनीतिक रूपमा। अब उनले करोडौँ खर्च गरेर बाजा ल्याएर जुलुस निकालेर गएका छन्। त्यो दिन मलाई अचम्म लाग्यो, मानव जितेर बालकोट गए जस्तो पो देखाए, जान त गएको जस्तो पो, जन त गएको जस्तो पो उनलाई भएछ। दाहालले तानशाह ओलीलाई बालुवाटारबाट बालकोट सारेको दावी गरेका छन्। त्यस्तै अर्को प्रसङ्गमा दाहालले केपी ओली निरङ्कुश, स्वेच्छाचारी र पदाधिकारीवादी चरित्र भएको आरोप लगाएका छन्। आफूहरूले बालुवाटारबाट निकालेको भनेका दाहालले ओलीलाई भगुवा र हरुवाको संज्ञा समेत दिएका छन्। उनले वाइसेल कार्यकर्तालाई निर्देशन दिएका छन्, आक्रामक ढङ्गले गाउँ गाउँमा गएर यो कुरा भन्नुहोला, केपी ओली हरुवा हो, केपी ओली भगोडा हो। केपी ओलीलाई भगोडा पनि भन्न सकिन्छ। कम्युनिस्ट आन्दोलनबाट भागे, मार्क्सवादबाट भागे, समाजवादी बाटोबाट भागे। त्यस्तै केपी ओली जस्तो निरङ्कुश, अहंकारी र दम्बीलाई पार्टीका 70% मिलेर निकालिदिएको पनि दाहालले बताएका छन्। दाहालले ओलीले राष्ट्रविरोधी, मार्क्सवाद विरोधी चरित्रलाई उदाङ्गो गरेर पार्टीबाट निष्कासन गरेको दावी समेत गरेका छन्। उनले भने, त्यसकारण हामी विजेता हौँ, हामी विजेता भएका छौँ, ऊ हरुवा हो, यो कुरा दिमागमा राखे हुन्छ ओलीले। आउँदो चुनावमा माओवादी केन्द्र 1 नम्बरमा जान्छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएपछि ओलीलाई महान नेता बन्ने अवसर भए पनि उनको बुद्धि नपुगेको र उनको दिमागमा गोबर भरिएकाले मैले केपी जस्तो बुद्धि नभएको नेता अर्को देखेको छैन। दुई पार्टी एक भएपछि उनलाई नेपालको महान नेता बन्ने अवसर थियो, तर गिदीमा गोबर भरिएपछि के गर्ने? पशुपतिमा जलहरी राखेको प्रसङ्ग उल्लेख गर्दै दाहालले ओली व्यक्ति नभएर दम्बी, अहंकारी, सामन्ती, हिन्दूवादी प्रवृत्ति भएको आरोप लगाएका छन्। जानकारहरू भने कम्युनिस्ट पार्टीमा नजिक हुँदा चाटाचाट र विपक्षीमा हुँदा काटाकाट गर्ने प्रचलन नयाँ नभएको बताउँछन्। वामपन्थी दलमा कार्ल मार्क्सदेखि नै यस्तो चरित्र रहेको उनीहरूको भनाइ छ। राजनीतिक शास्त्रका प्राध्यापक कपिल श्रेष्ठ भन्छन्, कम्युनिस्ट पार्टीमा एकअर्का विरुद्ध गाली गलोचमा उत्रनु नयाँ होइन। कार्ल मार्क्सदेखि नै यो प्रवृत्ति पाइन्छ। झन नेपाली कम्युनिस्ट आन्दोलनमा यस्तो प्रवृत्ति त सामान्य हो। पछिल्लो समयमा राजनीतिक दलको शीर्ष तहमा रहेकाबाट यस्तो व्यवहार हुन थालेपछि संस्कार गुम्दै जाने खतरा भएको उनले बताएका छन्।